उकालो बाटो यस्तो छ हेर्नु, कुँडो ल्याउन गाह्रो छ, यस्तो छ है। हेर्नु होला, धेरै भयो भ्लग नबनाएको दर्शक मेरो, मैले कामको कारणले गर्दाखेरि भ्लग धेरै भयो नबनाएको। आज चाहिँ बंगुरलाई दाना हाल्न आएको। ए बाटो यस्तो छ, अप्ठ्यारो, भारी छ। हेर्नु होला दर्शकवृन्दहरू, 4 महिना भयो अहिले, कत्रो भयो होला तपाईँहरूले ग्यास गरिदिनु। अहिले ठ्याक्कै 4 महिना भयो। ए ल एउटा खाना लाग्यो यहाँ। ल म गएर जा, आऊ आइज त, आइज आइज आ आइज। यस कहाँबाट लगाउने होला है? आ आ आ आ आ आ आइज। यो कालो हो। आ आ आ आ आ आ आइज राते राते होला, ल आइज आइज राते आइज। चाकको पुठो देखाएर खा, कसरी खान्छ दाना, चुम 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 चुम। आइज सिधा। अटाइ नअटाइ छ दुईटालाई भ्याइ नभए। रातो हो, कालो आयो। ए खालि लड्छौ तिमीहरू। आइज उज त, आइज न। हाई।
भयो अप्ठ्यारो बाटो छ। अझ मैले मुख देखाएन है दर्शकबिनहरू, म दाना हालेँ हो। तपाईँले हेर्नुभयो होला पहिला पहिला मेरो भ्लग। अहिले धेरै भयो नबनाएको, कामले गर्दा मकै भाट्ने छोडाउने फुर्सद छैन, सुकाउने। बर्खाको महिना यही हो, एकछिन घाम लाग्छ अनि फेरि पानी पर्छ, सुकायो उठायो, गाह्रो छ हौ, गाह्रो छ। यहाँ मकै रोपेको ठाउँमा मकै भाँचेर ल्याउन यो तोरी हालिदिएको यहाँ दर्शकबिनहरू हेर्नु ल। यो तोरी अब दसैँमा ठ्याक्कै खाने बेला हुन्छ यो तोरी। यहाँ मकै थियो, मकै भाँचेर तोरी भटमासहरू बोडीहरू हालिदियो अहिले। हेर्नु होला, मैले यहाँ अस्ति नै हेर्नुभएको थियो तपाईँले मकै भाँचेको, मकै गरेको। अहिले कामले गर्दाखेरि मैले भ्लग बनाउन पाइनँ दर्शकबिनहरू। अब मेरो काम सिद्धियो, अब म भ्लग बनाउँदै हिँड्ने छु है। ल हेर्नु, बङ्गुरलाई दाना हाल्ने जाने बाटो नि यही हो, बारी पनि यहाँ चाहिँ खेती गर्ने नि यही हो, यही खेतीपाती गर्ने यहाँ। बङ्गुरलाई यस्तो बाटो है, जान पनि गाह्रो। बाटो है, मेन रोड पारी छ, मेन रोडबाट 1 किलोमिटर हिँडेर जानुपर्छ बङ्गुरलाई दाना। मेरो तोरी खाने बेला भएपछि दर्शकबिनहरू आउनु है, मेरो तोरीको साग खानालाई लिन आउनु। ल, को कोले मेरो भ्लग हेर्नुहुन्छ, यो तोरीको साग हो, यो तोरी लगाएको छु यहाँ, भर्खर उम्रेहा। यो दसैँमा ठ्याक्कै खाने बेला हुन्छ यो तोरीको साग। ल हेर्नु, ल